गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद। म त्यस्तो डेन्जर जोनमा अहिले किन छैन भने मेरो कुनै पनि राजकीय पद धारण गरेको अहिलेको अवस्था होइन। हामी सत्य तथ्यमा जानुपर्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ, ट्रुथ फाइन्डिङ गर्नुपर्छ र दुधको दुध पानीको पानी छुट्याउँदा हाम्रै मान्छेले गल्ती गरे भने पनि कारवाहीको भागीदारी बनाउनुपर्छ, बाहिरका ठिक छन् भने पनि तिनीहरूलाई वाह क्या बात भन्नुपर्छ। अहिलेको सामान्य प्रशासन मन्त्रीको अडियो काण्डको विषयमा केही जिज्ञासा राख्न खोज्नु भयो होला। सम्माननीय प्रधानमन्त्रीज्यूले मैले हरेक प्रश्नको जवाफ माथि चित्रगुप्तलाई पनि दिनुपर्छ भनिसकेपछि आज पुष्पकमल दाहाल प्रचण्डले पनि तपाईँ चित्रगुप्तलाई के जवाफ दिनुहुन्छ भनेर सोधिरहनु भएको छ। चारैतिर भिडियो अडियो आइरहेछ, चारैतिर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा यो न्युज आएर नेपालको राष्ट्रिय लज्जा यसले अभिव्यक्त गरिरहेछ भने राजीनामा दिने गोकुल बास्कोटा पथमा राजकुमार गुप्ताजी जानु पर्यो, उहाँले राजीनामा दिनुपर्छ। होइन भने सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास छ उहाँलाई फायर गर्नुहुनेछ, उहाँलाई पदबाट बर्खास्त गर्नुहुनेछ। लिडर होइनन्, डिलर भए, यिनीहरूले देश बिगारे, बर्बाद बनाए, यिनीहरूबाट मुक्ति चाहिन्छ। यस्ता मानिसलाई राजनीतिमा रहन एक मिनट पनि नैतिक अधिकार छैन। यहाँ टेबलको फोटो खिचिएको छ, पैसाको फोटो खिचिएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यसको उजुरी पनि परिसकेको छ। त्यहाँ नारी स्वर सुनिएको छ, कतिपयले रञ्जिता श्रेष्ठजीको हो भनेर पनि दाबी गरेका छन्। बलराम अधिकारी जो भूमि सुधार मन्त्री हुनुहुन्छ उहाँसम्म कुरा पुगेको। यो माफिया जो सञ्जाल छ, सार्वजनिक जग्गा हत्याउने, सेटिङ गर्ने, कब्जा गर्ने, कमिसन खाने, यो बिचौलिया दलालदेखि मन्त्रीसम्म यिनीहरूले जालो फिजाएका छन्। Then and there अभियोग लागेको मन्त्रीलाई बर्खास्त गर्नुपर्छ र भूमि सुधार मन्त्रीसँग पनि स्पष्टीकरण लिनुपर्छ। प्रमाणित भएपछि त कानुन बमोजिम सजाय भोग्नुपर्छ। यो भाष्य धेरै अगाडिदेखि सुनेको छु। म नागरिकता त्याग गर्छु, टुँडिखेलमा फाँसी लगाउँछु। फाँसी लगाउने कानुन छैन साथीभाइ हो। पहिलो कुरो तपाईँहरूलाई यदि यो कानुनले दण्डनीय अपराधको रूपमा यो प्रमाणित गर्यो भने तपाईँले सफाई पाउने आधार भएन। तपाईँको एआईबाट बनाएको जेनेरेटेड भिडियो होइन भन्ने प्रमाणित भयो र असली भिडियो अडियो हो भन्ने कुरो त्यसबाट प्रमाणित भयो भने तपाईँले कानुनी कारवाही भोग्नुपर्छ। अब यो कुरोले त रञ्जिताजीको राजनीतिक करियर त ध्वस्त बनाउँछ, रेशमजी र उहाँको सम्बन्ध पनि दरारमा पुग्न सक्छ भन्ने मलाई लाग्छ। र अहिले जो माफियाहरूको बिचौलियाहरूको जालो छ, थर्ड वर्ल्ड कन्ट्रीको सबभन्दा ठुलो समस्या के हो भने नेपाल भारत जस्ता देशहरूमा बिचौलिया प्रभावी हुने, घुसको लेनदेन हुने। प्रचण्डजी, तपाईँ पनि पोखरीमा हाम फालिसक्नु भएको छ, तपाईँ पनि गुइए पोखरीमा पौडिरहनु भएको छ। तपाईँ भनेको के हो भने आफ्नो पालामा तपाईँले नुवाकोट सेरा दरबारको कहानी त बिर्सिनु भएको छैन होला। तपाईँ चाहिँ के दुधले धोएको मान्छे हो? हाम्रो राजनीति भनेको हिंसाप्रिय राजनीति हो, हाम्रो राजनीति भनेको भ्रष्ट राजनीति हो। भ्रष्टतन्त्रको औजार बन्नको लागि किन मान्छे तयार भए? र राजनीतिक शुद्धिकरण नहुँदासम्म नयाँ आउन् पुराना आउन् जोसुकै आउन्, एउटाले लुट्न नपाएर कुण्ठित हुन्छ भने अर्को बढी लुटेर मक्ख छ। यस्तो अवस्था देखिएको छ। र भूतपूर्व लुटेराहरूले वर्तमान लुटेरा विरुद्ध आगो ओकलिरहेका छन्। वर्तमान लुटेराहरू भूतपूर्व लुटेरासँग लुकेर छिपेर हिँड्नुपर्ने अवस्था भएको हो। जाने भए जाउँ नानी घुम्नलाई भन्ने आशयको गीत यो भव्य नै छ। अब हातमा सुनको बालो भन्ने टाइपको, मान्छेहरू हातमा सुनको बाला नभए पनि खोजी खोजी नक्कली बाला लगाएर भने पनि टिकटक बनाइएको छ र अत्याधिक टिकटक काटिएको र सुपर डुपर हिट भएको, ब्लकबस्टर भएको गाना हो यो। खास गरी भन्ने हो भने सिजन बानियाले एउटा प्रयोग पनि गरेका छन्। अब गुराँस नानीको रेट पनि वात्तै बढेको छ। फेरि रेट भने या अन्यथा लिन्छन् कि कलाकारिताको रेट 50,000बाट माथि आयो, मिटरमा माथि आन्यो। त्यसकारण गुराँस नानीको पनि भाग्य चम्किया छ। अब दुर्गेश थापा भने त एउटा ब्रान्ड हो भन्ने कुरो त्यहाँ इस्टाब्लिस गर्न खोजिएको छ र बम बम भोले त्यो प्रतीक पनि राखिएको छ। इनफ्याक्ट भन्नुहुन्छ भने म यस प्रकारको गीत चाहिँ त्यति मन पराउँदैन व्यक्तिगत रूपमा, अलिकति सुगम सङ्गीतको पारखी हुनाले। तर मैले मन नपराएर हुन्छ, धेरै मान्छेहरूले यो गीतलाई मन पराए। कतिले के दाबी पनि गर्छन् भने मेरा दुश्मन छन् हजारको रेकर्ड के यसले ब्रेक गर्छ। र म सुन्दैछु, यदि यो हावादारी न्युज होइन र यथार्थ कुरा हो भने फिल्मी नारद मुनि र पण्डितहरूबाट के सुनि भने दुर्गेश थापाको बारेमा इन्डियामा पनि अटेन्सन भएको छ। अब दुर्गेश थापाको विषयमा त्यहाँ पनि चर्चा भएको छ। त्यस कारणले गर्दाखेरि यो हनी सिंह वा बादशाह टाइपका मान्छेले पनि दुर्गेशजीलाई त्यहाँ मौका दिने, बलिउडमा का कलाकारहरूले समेत नोटिस गरेको भन्ने कुरा आएको हुनाले कतै दुर्गेश थापा हनी सिंहहरूको टिममा वा बादशाहको टिममा वा त्यस्तै त्यहाँको ऱ्यापरहरूको टिममा त संलग्न भएर कुनै गीत निकाल्दै छैनन्, हिन्दी भर्जनमा त निकाल्दै छैनन् भन्ने पनि मलाई लागिरहेछ। यो विवाहलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हार्दिक बधाई, शुभकामना। नवविवाहित जोडी बल्ल सार्थकतापूर्ण तरिकाले जीवनयात्रालाई तय गरे। अहिलेसम्म उनीहरूको सम्बन्धमा वैधानिकता पाएको थिएन, उनीहरू लिभ इन रिलेसनमा थिए। यो जोडी भनेको चखेबा जोडी हो, मुना मदन जस्तो, लैला मजनु जस्तो अन्तर्देशीय अन्तर्जातीय मुस्लिम र वैदिक सनातनी हिन्दू बीचको सम्बन्ध यो फलोस् फुलोस् फस्टाओस्, अन्तर्जातीय पनि हो अन्तर्देशीय पनि हो। यो छिटोभन्दा छिटो विवाहमा परिणत होस् भनेर मैले शुभेच्छा पनि राखेको, शुभकामना पनि दिएको, धेरै भलो पनि चिताएको हो। मैले जे चिताएको थिएँ त्यही भयो। कानुनी कारवाहीमा समेटिने खतरा थियो। पछि टिकटकमा हङ्गामा मचियो, तुलसाहरूले पनि यस विषयमा बोल्नुभयो र मैले पनि त्यतिखेर बोलेको थिएँ। एकदमै मेरो भिडियोहरू पनि भाइरल भएको थियो। नानु सिंहजी जो हुनुहुन्छ अहिले त मेरो टिकटकमा गेम खेल्ने साथी पनि हुनुहुन्छ, उहाँसँग कुरा हुन्छ, तर उहाँ यो विषयमा धेरै बोल्न चाहनुहुन्न। उहाँले पोहोर साल आएर हृदय लाइभ गर्नु, आफ्नो मुटुको टुक्रा जस्तो छोरालाई उहाँले असाध्यै माया गर्नुहुन्छ। म उहाँसँग फेरि जोडिँदा यो विषय सोधौँला। उहाँको एउटा यहाँ बुटिक हो कि के रहेछ, ब्युटी पार्लर, मलाई आउन भन्नुभएको छ चाबेलमा, हामी जाउँला, तपाईँ हामी गएर त्यहाँ उहाँसँग भिडियोग्राफी गरिदिउँला, उहाँको प्रमोसन पनि गरिदिउँला। उहाँलाई व्यावसायिक सफलताको शुभकामना छ। नेपाल र पाकिस्तानको बिचमा sweeter than honey, deeper than ocean, higher than mountain टाइपको डिप्लोमेटिक रिलेसन छ। उनीहरूको सम्बन्ध पनि, आयुष र एलिजेको सम्बन्ध पनि पाकिस्तान र नेपालको सम्बन्ध जस्तै डिपर then ocean अर्थात् समुद्रभन्दा गहिरो, हायर then mountain हिमालभन्दा पहाडभन्दा अग्लो र स्विटर then honey अर्थात् महभन्दा मिठो होस् म कामना गर्छु। बालबहादुर विकको न्यायको निम्ति यो माइतीघर मण्डलामा उपस्थित हुनुभएका आदरणीय साथीहरू, दुर्गा प्रसाईका फ्यान फलोवर्सले भनेका कुराहरू हुन्। जति पनि तमासा गर्नेहरू छन्, युट्युब सेन्सेसनको लागि बोल्नेहरू छन्, उनीहरूको बाणीमा न सरस्वती छ न उनीहरूले बोलेको मिल्छ। भविष्यवाणीको क्षमता नभएको, ज्योतिषशास्त्र अध्ययन नगरेकाहरूले यसरी बकवासपूर्ण भविष्यवाणी गर्ने हुन्। ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई ठुला ठुला कुरा गर्छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले त झापाको आदर्श माविबाट एसएलसी गर्नुभएको हो, तर ज्ञानेन्द्र साईको अहिले भर्खर मैले एउटा भिडियो भाइरल भयो हेरेको थिएँ, तपाईँको एसएलसी र +2 छैन रे, तपाईँ सिएका ठुला कुरा गर्नुहुन्छ भनेर राखराख्ती पारेको रहेछ। नेकपा एमाले जिन्दाबाद, ठिकै छ, नेकपा एमाले जिन्दाबाद।
जिंदगी और कुछ नहीं, सिर्फ एक रिश्ता है। जो इन रिश्तों को तोड़ देता है वो अपनों तक को खो देता है।